नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले अल्टरनेटिङ करेन्ट्स अर्थात् एसी क्लास 12 फिजिक्समा जुन हाम्रो एसी सर्किट भन्ने छ, अल्टरनेटिङ करेन्ट भन्ने जुन च्याप्टर छ त्यससँग रिलेटेड केही मैले न्युमेरिकल्सहरू लिएर आएको छु। प्राय एक्जाममा सोधिएका पुराना क्वेसन्सहरूलाई मैले लिएर आएको छु। सो मैले पहिलो क्वेसन यस किसिमको लिएको छु। एउटा एलसिआर सर्किट यो 2073 मा सोधेको छ। एलसिआर सर्किट छ। एलसिआर सर्किटमा चाहिँ एलसी र आरको भ्यालु दिएको छ। जस्तो कि तपाईँहरूले यसलाई चाहिँ यो भनेको एल भयो र सी यो क्यापासिटर भयो र अर्को चाहिँ रेसिस्टर यस्तो छ र यसलाई हामीले लगेर एसीमा जोड्यौँ, अल्टरनेटिङ सोर्समा जोडेका छौँ यसरी भने अब हामीलाई चाहिँ दिएको कुराहरू यस्तो छ। एलको भ्यालु दिइराखेको छ 1 हेनरी छ, सीको भ्यालु चाहिँ क्यापासिटेन्सको भ्यालु 1 माइक्रोफराड छ, त्यसलाई चाहिँ 10 to the power -6 farad भन्न सकियो। त्यसै गरी आर भनेको रेसिस्टेन्स 100 ओम छ र यसको चाहिँ फ्रिक्वेन्सी पनि हामीलाई दिएको छ 50 हर्ज भनेर दिएको छ। What is the phase shift between the current and voltage, हैन? करेन्ट र भोल्टेजको बिचको फेज सिफ्ट अब यो एलसिआर सर्किट भएको हुनाले, यो एलसिआर सिरिज सर्किट भएको हुनाले हामीसँग फेज सिफ्ट निकाल्ने फर्मुला छ tan phi is equal to XL minus XC divided by R गरिदिने, एकदमै सिम्पल। जसमा अब तपाईँहरूले एक्सएलको भ्यालु पहिला निकाल्नु पर्यो हैन। अब मैले यतापट्टि छेउतिर निकालिदिन्छु। एक्सएल is equal to चाहिँ तपाईँको ओमेगा एल हुन्छ। फेरि ओमेगा भनेको के हो त 2 पाई एफ इन्टु एल, 2 पाई एफ हुन्छ अनि एल गर्ने। एफको भ्यालु पनि अब हामीलाई थाहा छ, 2 पाई भनेको 3.14, एफ भनेको फ्रिक्वेन्सी 50, एल भनेको इन्डक्टेन्स 1, मल्टिप्लाई गर्ने, यसबाट एक्सएलको भ्यालु आउँछ। त्यसपछि अब यो एक्सएल कति आयो त्यो हजुरहरूले नै यसलाई क्यालकुलेसन गर्नुहोला। एक्सी भनेको चाहिँ 1 अपन ओमेगा सी हुन्छ, भनेको 1 अपन ओमेगा भनेको 2 पाई एफ इन्टु सी हुने भयो। अब 1 अपन 2 इन्टु 3.14 इन्टु एफ भनेको 50 इन्टु सी क्यापासिटेन्स भनेको चाहिँ 10 to the power -6 हुने भयो। यसबाट एक्सीको भ्यालु आउँछ अनि एक्सएलको भ्यालु राख्नु होला, एक्सीको भ्यालु आउँछ यहाँनिर एक्सीको भ्यालु राख्ने र आर गर्ने र त्यसपछि फाइ is equal to चाहिँ निकाल्नलाई चाहिँ तपाईँहरूले टेन इन्भर्स यो भ्यालु कति आयो त्यसलाई टेन इन्भर्स गरिदिने। यहाँबाट यति चाहिँ हामीलाई यसको फेज सिफ्ट कति भयो त हैन त्यो चाहिँ हामीले निकाल्न सक्छौँ यहाँबाट। अर्को क्वेसन मैले यसरी लिएको छु, यो 2072 मा सोधिएको क्वेसन हो। A coil having inductance and resistance is connected to an oscillator भनेको छ हामीलाई। यहाँनिर चाहिँ हामीले यसलाई चाहिँ कसरी बुझाउँ भने जुन यो छ कोइल एन्ड कोइल र कोइल भनेको चाहिँ coil having inductance and resistance भन्छ हैन। अब यसलाई चाहिँ एउटा हाम्रो चाहिँ इन्डक्टेन्स छ हैन, एउटा इन्डक्टर छ एल र अर्को चाहिँ हामीसँग एउटा रेसिस्टर छ आर छ हैन। Is connected to oscillator भनेको त्यो चाहिँ एसीमा जोडिएको छ भन्न खोजेको हो, त्यसलाई हामीले एसीमा यसरी जोडेका छौँ। And a coil having inductance and resistance is connected to an oscillator giving a fixed sinusoidal output voltage of 5 volt RMS। यसको चाहिँ इएमएफ भनेको 5 भोल्ट छ हैन। यसको चाहिँ हामीले इएमएफ भनेको चाहिँ यसलाई E is equal to 5 volt भन्न सक्छौँ। With the oscillator set at the frequency of 50 Hz, the RMS current in the coil is 1 ampere. जति बेला यसको फ्रिक्वेन्सी चाहिँ तपाईँको चाहिँ 50 हर्ज हुन्छ, यसको frequency F1 is equal to 50 hertz हुँदाखेरि यति बेलाको जुन करेन्ट छ त्यो करेन्ट भनेको I1 is equal to 1 ampere हुन्छ हैन। With the oscillator set at frequency 50 hertz, RMS current is 1 ampere and at a frequency of 100 hertz र अर्को केसमा F2 is equal to यदि 100 हर्ज भयो भने हैन, at the frequency of 100 hertz the RMS current is तपाईँको चाहिँ I2 is equal to 0.625 ampere छ भने अब हामीले we need to find the value of तपाईँको चाहिँ इन्डक्टेन्स हैन। अब हामीले इन्डक्टेन्सको भ्यालु निकाल्नुपर्ने छ, इन्डक्टेन्स भनेको एलको भ्यालु निकाल्नुपर्ने छ। अब यसको लागि हामीले कसरी जान सक्छौँ भने एउटा तपाईँहरूसँग थाहा छ रिलेसन के हुन्छ त भन्दाखेरि I is equal to चाहिँ ई बाई जेड भन्ने हुन्छ हैन। ई बाई जेड, जेड भनेको हाम्रो चाहिँ यसको चाहिँ के अरे इम्पिडेन्स भनेर भन्छौँ, अर्थात् रेसिस्टेन्स भनौँ न।
हैन। अब यसबाट चाहिँ तपाईहरुले चाहिँ हैन, यसबाट चाहिँ हामी जेड भनेको कति लेख्न सक्ला त? ई डिभाइडेड बाई I लेख्न सकेला। तर यहाँ त दुईवटा कन्डिसन छ हैन। एउटा चाहिँ हामीले के गरिदिनु पर्यो भने सुरुमा जेड वानको लागि हेरौँ। Z one is equal to E भनेको त्यो अक्सिलेटर अर्थात् एसी सोर्सको भोल्टेज त त्यही हो, तर करेन्ट फरक छ, करेन्ट I one छ। त्यसो हुँदाखेरि ई भनेको चाहिँ हाम्रो 5 भोल्ट छ, आई भनेको 1 छ, कति आयो त? 5 नै आयो। एक्ज्याक्टली कति आयो त? 5 ओहम भनेर आयो। अब त्यसपछि गएर सिमिलरली अब जेड टू निकालौँ हैन। जेड टू निकाल्नु पर्यो भने जेड टूको लागि पनि ई अपन I two गरौँ। ई भनेको फेरि पनि हाम्रो 5 छ, यो भनेको 0.625 हो। अब यसलाई चाहिँ यदि हामीले डिभाइड गर्यो भने यो चाहिँ हाम्रो 8 ओहम आउँछ। अब जस्तो कि हामीलाई थाहा छ नि, फेरि हामीलाई के पनि थाहा छ भने Z is equal to Z square equal to त आर स्क्वायर प्लस हैन तपाईको चाहिँ एक्सएलको स्क्वायर हुन्छ, अर्थात् Z square equal to R square plus XL भनेको ओमेगा एलको स्क्वायर हुने भयो हैन। अब यसलाई भन्नुहोस् न, अब Z square is equal to R square plus ओमेगाको ठाउँमा 2 पाई एफ राख्दाखेरि 4 pi square F square L square भनेर हुने भयो। अब यहाँ त दुईवटा कन्डिसन छ नि त जेड वान र जेड टूको लागि भनेर। त्यसो हुँदाखेरि एउटा केसमा लेख्नुहोस् त ल, जेड वानको square is equal to R square हैन। अब आर स्क्वायर, अब आर र यो त चेन्ज भएको छैन नि त हैन, 4 पाई स्क्वायर अब एफ वानको स्क्वायर एल स्क्वायर। Are र एलको भ्यालु चाहिँ सेम हो, तर एफ वान र एफ टू त फरक छ नि त, फरक फरक फ्रिक्वेन्सीमा करेन्ट फरक फरक छ भनेर भनेका छौँ। इक्वेसन 1 भनौँ। त्यस्तै जेड टूको स्क्वायर भनेको चाहिँ R square plus 4 pi square F टूको square L square भनौँ, यसलाई इक्वेसन नम्बर 2 भनौँ। अब हामीले निकाल्नुपर्ने के को भ्यालु हो त भन्दाखेरि एल स्क्वायरको हो। अब यसलाई सबट्र्याक्टिङ गरिदिउँ हैन, सबट्र्याक्टिङ 1 फ्रम 2 भन्नुहोस्, सबट्र्याक्टिङ 1 फ्रम 2 हैन, 2बाट यसलाई घटाउँ भनेपछि 2मा के छ त हाम्रो जेड टूको स्क्वायर माइनस जेड वानको स्क्वायर is equal to, यहाँनिर हेर्नुहोस् त आर स्क्वायर र आर स्क्वायर त कटिहाल्यो हैन, आर स्क्वायर स्क्वायर कट्यो र के रहने भयो त 4 पाई स्क्वायर एफ टूको square L square minus 4 pi square F वानको स्क्वायर एल स्क्वायर भनेर आउँछ। अब हामीलाई त यहाँनिर सबैको भ्यालु थाहा छ नि त, जेड टू भनेको चाहिँ 8 हो, 8 यहाँ हेर्नुहोस् त जेड टूको भ्यालु 8 छ, 8 स्क्वायर, यसको भ्यालु 5 स्क्वायर हैन। अब 4 अनि यो चाहिँ 4 पाई स्क्वायर बाहिर कमनै तानिदिए पनि हुन्छ, 4 पाई स्क्वायर, 4 पाई भनेको 3.14 को स्क्वायर, एल स्क्वायरलाई बाहिरै तानौँ, एफ टूको स्क्वायर भित्र बस्यो नि त हैन, एफ टूको स्क्वायर भित्र बस्यो, एफ टूको स्क्वायर भनेको एफ टू भनेको हामीले 100 मानेका छौँ, 100, एफ वानको स्क्वायर भनेको 50 को स्क्वायर गरियो। अब यो भने त it is just हैन, अब तपाईँको चाहिँ क्यालकुलेसनमा मात्रै सीमित त हो नि, यसलाई अब तपाईँहरूले क्यालकुलेसन गर्ने 64 माइनस 25 हैन, र त्यस पछाडि चाहिँ अब यो एल स्क्वायर भनेको त यो भयो, अपनमा बाँकी सबै कुरालाई तल लगिदिने 4 3.14 को स्क्वायर हैन, यो यसको 100 को स्क्वायर माइनस 50 को स्क्वायर गरिदिने र यसबाट एल स्क्वायरको भ्यालु आउँछ र फेरि त्यसलाई एल भनेको यो पुरै कुरालाई रुट ओभर गरिदिनु होला र यसबाट चाहिँ तपाईँको 1.14 into 10 to the power minus 2 henry जति आउँछ। त्यहाँदेखि तपाईँले क्यालकुलेसन गरेर यसलाई हेर्नु होला है त। यसरी पनि हामी निकाल्न सक्छौँ। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्छ है। ओके, एउटा अर्को क्वेसन डिस्कसन गरौँ यहाँनिर है। यो पनि 2071मा सोधेको क्वेसन छ हामीलाई। क्वेसन यस किसिमको छ, एउटा सर्किटमा a circuit consist of capacitor and resistor भन्छ हैन। भनेपछि यो क्यापासिटर र रेसिस्टर भएको एउटा सर्किट छ। यसलाई चाहिँ हामी एउटा क्यापासिटर छ र एउटा चाहिँ तपाईँको रेसिस्टर छ। यसलाई लगेर हामीले कहाँ जोडेका छौँ त अल्टरनेटिङ सोर्स अफ इएमएफमा जोडेका छौँ। यसको इएमएफ ई होला हैन। यसको क्यापासिटेन्स सी भनेको चाहिँ हाम्रो 2 माइक्रोफराड छ, त्यो भनेको 2 into 10 to the power minus 6 farad भनौँ हैन। रेसिस्टर are भनेको चाहिँ 1000 ओहम भनौँ। एन्ड अल्टरनेटिङ इएमएफ हैन, अल्टरनेटिङ इएमएफ ई भनेको जुन एसीको जुन इएमएफ छ त्यसलाई चाहिँ तपाईँहरूले ई भनेर रिप्रेजेन्टेसन गर्नुहोस्, त्यसलाई 12 भोल्ट भनेर दिएको छ र एसीको फ्रिक्वेन्सी चाहिँ तपाईँहरूलाई 50 हर्ट्ज भनेर दिएको छ। फाइन्ड the current flowing भनेको I is equal to what, current निकाल्नुपर्ने छ। भोल्टेज एक्रोस क्यापासिटर भनेको मतलब भिसी निकाल्नुपर्ने छ, भोल्टेज एक्रोस क्यापासिटर निकाल्नुपर्ने छ, फेज सिफ्ट पनि निकाल्नुपर्ने छ, फाइको भ्यालु पनि निकाल्नुपर्ने छ। सो यसको लागि हामी पहिला नम्बरमा के गरौँ त भन्दाखेरि हामीलाई यो रिलेसन हामीलाई थाहा छ। जस्तो के रिलेसन थाहा छ भने I is equal to चाहिँ तपाईँको ई अपन जेड भन्ने थाहा छ, हैन। अब ई अपन अहिलेको लागि त यो कुन सर्किट हो त? आरसी सर्किट हो। आरसी सर्किट हो भनेपछि root over R square plus एक्ससीको square भनेर हुन्छ। जेडको भ्यालु फरक फरक हुन्छ नि त विभिन्न सर्किट हेरेर। त्यसो हुँदाखेरि तपाईँहरूको चाहिँ E divided by root over R square plus XC भनेको त हैन, एक्ससी भनेको के हो त? वान अपन ओमेगा सी हो। एक्ससी भनेको वान अपन ओमेगा सीको स्क्वायर भयो। अब यसलाई तपाईँहरूले वास्तवमा छुट्टै निकालेर एक्ससीको भ्यालुहरू अलगै निकालेर गर्दा पनि हुन्थ्यो, मैले यहीँनिर देखाइदिएँ। रुट ओभर हेर्नुहोस्, अब आर स्क्वायर हैन प्लस वान अपन ओमेगा भनेको फेरि के हो? टु पाई एफ हो, अनि सी छँदैछ, यसको चाहिँ तपाईँले स्क्वायर गर्ने। अब यो सबै स्क्वायर गरेर यसलाई चाहिँ डिभाइड गरिसकेपछि तपाईँको करेन्टको भ्यालु यहाँनिरै आउँछ हैन। यो क्यालकुलेसनमा मात्रै सीमित छ, किनभने ई को भ्यालु तपाईँलाई दिएको छ, 12 राख्ने, आरको ठाउँमा 1000 राख्ने, एफको ठाउँमा तपाईँहरूले 50 राख्ने, सीको ठाउँमा 2 into 10 to the power minus 6 राख्ने। यसो गर्दाखेरि तपाईँको चाहिँ यहाँबाट करेन्टको भ्यालु आउँछ। करेन्टको भ्यालु चाहिँ 6.38 into 10 to the पावरमा -3 ampere जस्तो आउला। तैपनि क्यालकुलेसन तपाईँहरूले हेर्नुहोला है त, त्यसमा धेरै उ नगरौँ। र त्यस पछाडि नि फेरि पनि अब भोल्टेज एक्रस the capacitor भनेको त भिसी इक्वल टु त I into XC गर्नु पर्यो हैन। I into XC गर्दाखेरि I XC भनेको त वान अपन ओमेगा सी हो हैन। आई भनेको अब वान अपन ओमेगा, ओमेगा भनेको फेरि टु पाई एफ सी हो हैन। आई भनेको हामीले माथिबाट निकालिसकेका छौँ, आईको भ्यालु त्यो राखिदिने हैन। त्यसपछि गएर टु पाई एफको भ्यालु हामीलाई 50 दिएको छ, सीको भ्यालु पनि हामीलाई थाहा छ। यसबाट तपाईँहरूले भिसी पनि निकाल्न पाउनुहुन्छ। त्यो भनेको टेन पोइन्ट तपाईँको चाहिँ 16 भोल्ट भनेर आउला। यो पनि तपाईँहरूले क्यालकुलेसन हेर्नु होला है, यो एप्रोक्सिमेटली यति आउला भन्ने छ। र अब त्यसपछि गएर फेज सिफ्ट निकाल्नु पर्यो हामीले। टेन फाइ भनेको चाहिँ अब हाम्रो अहिलेको लागि आरसी सर्किट भएको हुनाले एक्ससी डिभाइडेड बाई are हुन्छ। अब एक्ससी त हामीले बारम्बार कतिपटक निकालिसकेका छौँ, त्यही वान अपन ओमेगा सी हो, अपनमा आर गर्नुहोस्। यसबाट केही न केही भ्यालु आउला नि त होइन। क्यालकुलेसन गर्दाखेरि यो ओमेगा भनेको टु पाई एफ अनि यो सीको भ्यालु सबै राखेर तपाईँको क्यालकुलेसन गरिसके पछाडि अब त तपाईँले फाइ निकाल्न के गरिदिनु पर्यो त? फाइ निकाल्नलाई त टेन इन्भर्स गर्नु पर्यो। टेन इन्भर्स गरिसकेपछि यहाँ केही न केही भ्यालु आउँछ, त्यसलाई चाहिँ हामी फेज सिफ्ट भन्छौँ। लगभग 57.8 डिग्री जस्तो आउँछ, 57.8 डिग्री जस्तो चाहिँ यसको फेज सिफ्ट आउँछ भनेर चाहिँ बुझ्नु होला। यो पनि एउटा चाहिँ इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्छ है त। एउटा अर्को क्वेसन मैले लिएको छु यहाँनिरै। क्वेसन यस किसिमको रहेको छ, an iron core coil of 2 henry and 50 ohm resistance is placed in series with the resistor. Okay, यसमा एउटा कन्फ्युजन के नहुनु होला भने एउटा आइरन कोर्ड कोइल छ, एउटा हामीसँग हेर्नुहोस् है, एउटा हामीसँग कोइल छ। यो कोइलको के छ भन्दाखेरि इन्डक्टेन्स, वास्तवमा इन्डक्टेन्स हो यसको 2 हेनरी होइन, र यसको साथसाथै के चाहिँ यसको रेसिस्टेन्स पनि छ के, यसको रेसिस्टेन्स हो यही कोरको, यो जुन आइरन कोर अथवा यसलाई चाहिँ हामी इन्डक्टर जे भनौँ, यसको यो 50 ओम रेसिस्टर बाहिर होइन, अलग्गै रेसिस्टर होइन कि यही इन्डक्टरको चाहिँ रेसिस्टेन्स हो। किनभने आइडियल इन्डक्टरको मात्रै रेसिस्टेन्स जिरो हुने हो, तर प्र्याक्टिकल्ली चाहिँ रेसिस्टेन्सहरूको के अरे इन्डक्टरहरूको पनि थोरै भए पनि रेसिस्टेन्स हुन्छ। यहाँ बाहिरपट्टि भनेको जो क्यापिटल आर हो, किनभने जो is placed in series with the resistor of 450 ohm भनेको छ, त्यो बाहिरको क्यापिटल आर हो। यसलाई चाहिँ अब हामीले एउटा एसीसँग जोडेका छौँ, अल्टरनेटिङ सोर्ससँग यसरी चाहिँ जोडेका छौँ भने अब यहाँनिर हेर्नु होला, an iron core coil of 2 henry भन्छ, भनेपछि यसको एल भनेको चाहिँ हाम्रो 2 हेनरी दिएको छ र यसको स्मल are भनौँ यसलाई, यो स्मल are भनेको चाहिँ हामी 50 ओम भनौँ। यो 50 ओम भनेको वास्तवमा यो जुन आइरनको कोर छ नि, यो कोइल छ नि, हो यसकै रेसिस्टेन्स हो। Is placed in series with the resistor जुन क्यापिटल आर छ, अब क्यापिटल आर भनेको चाहिँ 450 ओम भयो र यसको इएमएफ भनेको चाहिँ हाम्रो 200 भोल्ट भयो। 200 भोल्ट भनेको यसको चाहिँ यो जुन हामीले एसी सोर्स अप्लाई गरेर राखेका छौँ त्यो एसी सोर्सको इएमएफ भयो। र यहाँनिर चाहिँ यो अल्टरनेटिङ सोर्सको फ्रिक्वेन्सी भनेको चाहिँ हाम्रो 50 हर्ज भनेर दिएको छ भने अब यसबाट करेन्ट कति होला निकाल्नुपर्ने होइन, र त्यसपछि फेज एङ्गल पनि हामीले निकाल्नुपर्ने, फाइको भ्यालु पनि, भोल्टेज एक्रस the coil भिसीको value पनि हामीले यहाँनिर फाइन्ड आउट गर्नुपर्ने देखिन्छ। अब पहिलो नम्बरमा अब हामीले के के गर्नुपर्ने भयो त यहाँनिर भन्दाखेरि यसलाई यसरी जाउँ।
अब एट फर्स्टमा चाहिँ हामीले जेड निकाल्नुपर्ने हुन्छ। जेड भनेको चाहिँ जो यसको इम्पिडेन्स छ हैन, त्यो इम्पिडेन्स भनेको त अब अहिलेको लागि पनि आर स्क्वायर प्लस एक्सएलको स्क्वायर नै हुने भयो। तर यहाँनिर चाहिँ के बुझ्नु होला भने यो जुन आर छ नि, यसको यो जुन यो आर छ त्यसलाई पनि जोडेर लेख्नुपर्छ है। यो आर भनेको वास्तवमा capital R plus small R plus एक्सएलको square लेख्ने हो। किन त भन्दा यो अरू बेला उसरी किनभने चाहिँ त्यो कोइलको हामीलाई रेसिस्टेन्स दिएको हुन्थेन, तर यो बेला चाहिँ हामीलाई कोइलको रेसिस्टेन्स दिएको छ। त्यसो हुनाले हामीले चाहिँ के गरौँ भन्दाखेरि रुट ओभर are भनेको 450, स्मल are भनेको 50को स्क्वायर हैन, अनि एक्सएल भनेको चाहिँ ओमेगा एल, ओमेगा एल भनेको तपाईँको 2 पाई एफ एलको के भयो त स्क्वायर भयो। यहाँनिर एफको भ्यालु पनि हामीलाई दिएको छ हैन, यहाँबाट एलको भ्यालु पनि क्यापिटल एलको भ्यालु पनि दिएको छ भने यसबाट हामी जेडको भ्यालु निकाल्न सक्छौँ हैन, जेडको भ्यालु निकाल्न सक्छौँ। यो भनेको एप्रोक्सिमेटली तपाईँको 802 पोइन्ट तपाईँको चाहिँ 9 ओहम भनेर जति यो अर्डरमा होला, तै पनि तपाईँले क्यालकुलेसनलाई हेर्नुहोला। ओके, सो अब त्यस पछाडि गइसकेपछि अब हामीले निकाल्नुपर्ने के भयो त भन्दाखेरि फाइ निकाल्नुपर्ने भयो। फाइ भनेको चाहिँ अब टेन फाइ निकाल्नु पर्यो पहिला त। टेन फाइ भनेको चाहिँ अब यसलाई चाहिँ हामीले एक्सएल डिभाइडेड बाई are गरौँ, एक्सएल डिभाइडेड बाई are गरौँ हैन। अब एक्सएल डिभाइडेड बाई are गर्दाखेरि जुन अब एक्सएल भनेको यहाँनिर चाहिँ अब हाम्रो कति छ त, एक्सएल भनेको चाहिँ अब हामीले एक्सएल भनेको चाहिँ हाम्रो ओमेगा एल हुने भयो हैन, एक्सएल भनेको ओमेगा एल हुने भयो। र यसपछि यहाँनिर आरको भ्यालु राखौँ। यसमा चाहिँ हामीले आरको ठाउँमा चाहिँ आर प्लस जुन आर पनि छ यसलाई पनि इन्क्लुड गरौँ। किन त भन्दाखेरि हाम्रो टेन फाइ भनेको चाहिँ भिएल अपनमा भिआर हो हैन। अब I into XL भयो अनि I into are, तर आर भनेको चाहिँ अब रेसिस्टेन्स त उसको पनि त कोइलको पनि छ नि त रेसिस्टेन्स, त्यही भएर त्यसलाई पनि हामीले इन्क्लुड गरौँ। अब यस पछाडि चाहिँ हामी यसको ठाउँमा राखिदिन सक्छौँ। ओमेगा भनेको 2 पाई एफ अनि यहाँनिर एल छ अनि आर प्लस are भनेको त हामीलाई थाहा छ हैन। यो चाहिँ हाम्रो मेन फर्मुला जस्तो मैले यहाँनिर लेखेँ, तर अहिलेको कन्टेक्स्टमा यो चाहिँ यो फर्ममा हामी लेख्छौँ हैन। र अब यसपछि तपाईँहरूले चाहिँ फाइ is equal to के गरिदिने त भन्दाखेरि टेन इन्भर्स हैन 2 पाई एफ एल अपनमा आर प्लस are भनेर लेखौँ, किनभने एफको भ्यालु थाहा छ, एलको भ्यालु पनि थाहा छ र आर र यिनीहरूको सबैको भ्यालु थाहा भएको हुनाले यो गर्न सक्छौँ। अब भिसी भनेको निकाल्नुपर्ने छ। भिसी मिन्स यहाँनिर भोल्टेज एक्रोस the coil भन्नु खोज्यो है, यसलाई भोल्टेज एक्रोस the coil भनेकोलाई अब भिसी भन्दा पनि भिएलआई भन्दा पनि हुन्छ हैन, किनभने कन्फ्युजन होला। भिएल भनेको वास्तवमा चाहिँ अब भिएल भनेको त खासमा I into XL हो, तर यहाँ त त्यसको इन्डक्टेन्स मात्र छैन नि त हैन, यहाँनिर त अब त्यसको चाहिने के अरे रेसिस्टेन्स पनि छ। त्यसो हुँदा यसो नभएर यो हुन चाहिँ हाम्रो मेन फर्मुला हो, तर हामी चाहिँ यहाँ के गर्छौँ भने खासमा VL is equal to I into यसको जेड निकाल्छौँ के, किनभने त्यो यसको मात्रै जेडएल भनेर बुझौँ यसलाई। यो इम्पिडेन्स निकाल्छौँ, कसको निकाल्छौँ त त्यो कोइलको मात्रै है, फेरि आई ठिक छ हैन। अब रुट ओभर यो यसको रेसिस्टेन्स कति छ त्यो कोइलको मात्रै लिने, उतातिरको नलिउँ, के अरे कोइलको resistance R square plus omega एलको square भनेर लियौँ। यसरी हामीले चाहिँ यो गर्नुपर्ने हुन्छ। आई भनेको हामीलाई थाहा छ हैन, र त्यसपछि आईको भ्यालु थाहा भइसकेको हुनाले माथिबाट अब जेडएल भनेको त्यो कोइलको एक्रोसमा कति ड्रप होला भनेर निकाल्नलाई त अब अरू बेला हामी एक्सएल मात्र गर्थ्यौँ, किन गर्थ्यौँ भने त्यति बेला चाहिँ त्यसको रेसिस्टेन्स हुने थिएन, अहिलेको लागि रेसिस्टेन्स पनि छ, त्यही भएर त्यो इक्विभ्यालेन्ट निकाल्नलाई चाहिँ हामीले root over R square plus omega, यहाँ स्मल are राख्नु होला, यो जुन हाम्रो करेन्ट छ त्यो करेन्टको भ्यालु राख्ने, आरको भ्यालु चाहिँ 50 छ त्यसको 50को स्क्वायर गरौँ, अरू बाँकी कुरा जम्मै सेम टु सेम तरिकाले यसलाई क्यालकुलेसन गर्नु होला। एउटा अर्को क्वेसन रहेको छ 2016मा 69मा सोधेको, तर आजकल चाहिँ यो क्वेसन चाहिँ 2 मार्क्समा आउँछ, त्यति बेला एज अ 4 मार्क्स न्युमेरिकलै बनेर आएको थियो। यो एउटा अल्टरनेटिभ भोल्टेज यो टाइपको दिएको छ भने यसको आधारमा यसको रुट मिन स्क्वायर भ्यालु कति होला, रुट मिन स्क्वायर भोल्टेज कति होला र फ्रिक्वेन्सी कति होला भनेर भनेको छ। यसलाई पहिला त कम्पेयरिङ गर्नुपर्छ तपाईँको चाहिँ यसलाई कम्पेयरिङ गर्नुपर्छ। कम्पेयरिङ होइन, this with कसँग कम्पेयर गर्ने भने V equal to V zero तपाईँको चाहिँ साइन ओमेगा टी भन्ने जुन हाम्रो जनरल एक्सप्रेसन छ, कुनै पनि जुन साइनोसोडियल उसलाई रिप्रेजेन्टेसन गर्ने त्यो आधारमा यसलाई कम्पेयरिङ गर्दाखेरि चाहिँ तपाईँको V naught is equal to कति आयो त? 100 रुट टू आयो। र अनि त्यस पछाडि चाहिँ ओमेगा भनेको कति आयो त भन्दाखेरि 100 पाई आयो होइन। अब यसको आरएमएस भ्यालु निकाल्नु पर्यो। भिआरएमएस भनेको त जहिले पनि भी नट अपनमा रुट टू हुन्छ। तपाईँले आइआरएमएस निकाल्नु पर्यो भने पनि जहिले पनि I not अपनमा root two गर्ने हो। 100 रुट टू अपनमा रुट टू भयो, यो र यो काटियो, के आयो त? 100 भोल्ट भनेर आयो। अनि त्यस पछाडि चाहिँ तपाईँको फ्रिक्वेन्सी निकाल्नु पर्ने छ। फ्रिक्वेन्सीको लागि त ओमेगा इक्वल टु त हाम्रो 100 पाई आएको छ नि त। यहाँनिर कम्पेयर यहाँ ओमेगा छ, यहाँ चाहिँ 100 पाई छ। ओमेगा भनेको चाहिँ two pi f is equal to 100 pi भयो। पाई र पाई कट्यो, एफ भनेको 100 बाई टू भनेको कति आउने हो त? 50 हर्ज आउने भयो। ओके, सो यसरी मैले केही इम्पोर्टेन्ट एसीसँग रिलेटेड न्युमेरिकलहरू प्रस्तुत गरेँ। यदि तपाईँहरूलाई यो भिडियो हेल्पफुल भयो भने प्लिज कमेन्ट बक्समा लेख्नुहोला। र विशेष गरेर मेरो फोकस चाहिँ यो आगामी दिनमा केही दिनमै आइराखेको जुन 12th क्लासको एक्जाम छ त्यसलाई नै फोकस गरेर मैले बनाइराखेको हो। र फर्दर यसमा पनि केही भिडियोहरू केही न्युमेरिकलसँग रिलेटेड अरू पनि ल्याउने प्रयास गर्नेछु। So thank you very much.